पटक प्रधानमन्त्री सुशीला कार्कीका यी तीन भनाइलाई एकसाथ सुनौ। पहिलो, भदौ 23को जेन्जी आन्दोलनमा 19 युवा मारिएपछि समर्थन जनाउन सडकमै पुगेर उनी भन्छन्, प्रधानमन्त्री गृहमन्त्रीले राजीनामा दिएर मात्रै हुँदैन, हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ। यसलाई आम हत्या हो, यो म्यासेकर हो, न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ यो हत्या हो।
तर सडककी उनलाई जेन्जीले सरकारमै पुर्याए। अब असोज 16को यो भनाइ सुनौ। मनै त हो शहीद सौरन किशोर श्रेष्ठको परिवारलाई भेट्दा झन्डै भक्कानिएर आँसु नै झार्न पुगिन्।
मलाई त आँसु आउन थाल्यो, तपाईँहरू त के बिग्रियो होला।
र उनले भनिन्, त्यो सरकारको बुद्धि बिग्रिँदा यस्तो भयो। परिवारका लागि हामीले सक्दो कोसिस गरिरहेका छौँ, सोचिरहेका छौँ। जुन नोक्सान भयो त्यसको क्षतिपूर्ति कहिल्यै हुन सक्दैन, राज्यले जिउँदो फर्काएर पनि ल्याउन सक्दैन। यो सुनौ।
सत्तामा उनीहरूको बुद्धि नपुगेको भनौँ कि होइन, तर अबको बाटो त अब अगाडि त बढ्नु पर्यो, बच्चाहरूले पढ्ने कसरी? अनि हामी त्यही सोच्दैछौँ, उहाँहरूसँग सल्लाह गर्दैछौँ कि उहाँहरूको आगामी कसरी भविष्य सुध्रिन्छ। उहाँहरूको जो नोक्सान भयो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, लेबर बी कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन, जिउँदो फर्काएर त ल्याउन सक्दैन।
पहिलो कुरा, प्रधानमन्त्रीले यहाँ आन्दोलनमा जानुभयो, दुर्घटनामा पर्नुभयो भनेकी छिन्, तर यो कुनै दुर्घटना वा भवितव्य थिएन। भ्रष्टाचार अन्त्य र सुशासनका लागि युवाहरूले आवाज उठाउँदा सरकारले बर्बर आतंक मचाएर हत्या गरेको घटना थियो। त्यही जगमा प्रधानमन्त्री बनेको व्यक्तिले दुर्घटना भन्न कदापि सुहाउने कुरै होइन। अब उनको तेस्रो भनाइ सुनौ। प्रधान न्यायाधीशको कुर्सीबाट अवकाश प्राप्त भएपछि उनी सरकारका बेथितिबारे भण्डाफोर गर्नेहरूको अग्रपंक्तिमा थिइन्। जति बेला उनले भनेकी छिन्, यदि 5 जना व्यक्तिले चाहने हो भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ।
यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भनौँ भने 5 दिनमा रोकिन्छ, फरकै पर्दैन, 5 दिनमा रोकिन्छ।
यसका एक एक शब्दमा निर्णायक तथ्यहरू छन्। हो, अब प्रधानमन्त्री सुशीला कार्कीले पहिलो भनाइमा दाबी गरे जस्तै उनीहरूले राजीनामा दिएर मात्रै पुग्दैन, कटघरामा उभ्याउनुपर्छ, पक्राउ गर्नुपर्छ। दोस्रो भनाइमा दाबी गरिए जस्तो शहीद परिवारका अघि राज्यले मान्छे नै फर्काएर ल्याउन नसक्ला, तर सरकारमा बसेर मान्छे मार्नेहरूलाई जेलको 4 भित्तामा थुनेर न्यायको प्रत्याभूति गराउन आवश्यक छ। तेस्रो भनाइमा दाबी गरिए जस्तो सुशीला कार्कीको टिम 5 जनाको मात्रै होइन, हालसम्म 8 जनाको छ। 5 दिनमै भ्रष्टाचार रोक्न नसके पनि अब रोक्नै पर्नेछ, नत्र यो सरकारलाई पनि विगतको आफ्नै बोली भारी पर्ने पक्का पक्की छ। भदौ 27 गते सुशीला कार्कीले प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेकी थिइन्। भदौ 30मा 3 मन्त्री थपिए, असोज 6मा 4 मन्त्री थपिए। भदौ सकिएर असोज लाग्दा दशैं पनि सकियो। अब सरकारको मुख्य कार्यभार नै युवाको ज्यान जाने गरी मचिएको विध्वंसको कारण बनेका तत्कालीन शासक र भ्रष्टाचारीहरूलाई कसरी कारबाही गर्छ भन्ने हो। यो सरकार त्यही हो जसले विपदका बेला सरकार छ भन्ने गरी मात्रै होइन, देख्ने गरी र जनताले अनुभूति गर्ने गरी काम गरेको छ। विपदप्रतिको सतर्कता र पूर्व तयारीलाई जतिसुकै प्रशंसा गरे पनि कम हुन्छ। तैपनि विपत्ति हो, झन्डै 50औंले ज्यान गुमाएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ सबैभन्दा बढी क्षति भएको इलाम जाँदै थिए। जहाजको टिकट पाएनन्, उद्धारमा खटिरहेको सेनाको हेलिकप्टर चढेर जान उचित ठानेनन्। तर यता सरकार नै दबावमा पार्ने गरी जेन्जी अगुवाहरूले रेस केपी ओली र रमेश लेखकको अभियान चलाएका छन्। आइतबार मात्रै बालुवाटार पुगेर छलफल गरेका जेन्जी युवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र एमाले नेता महेश बस्नेत लगायतलाई पक्राउ गर्नुपर्ने भन्दै सरकारलाई दबाब दिइरहेका छन्। फलत सोमबारदेखि सामाजिक सञ्जालमा ह्यासट्याग अभियान नै सुरु भएको छ। सुदन गुरुङले हत्यारा भन्दै सार्वजनिक गरेको यो पोस्टर हेरौँ। कुरा यतिमा मात्रै रोकिएको छैन। सोमबार नै सुदन सहितको टोली ओली र लेखक विरुद्ध जाहेरी लिएर प्रहरीमा पुग्यो, तर छानबिन चलिरहेको भन्दै प्रहरीले दर्ता गर्न मानेन। तथापि सडकबाटै देखाइदिन्छौँ भनेपछि प्रहरी हाई अलर्ट बनेको विषय सार्वजनिक भएको छ। तर सरकारले 3 महिनाको समय दिएर गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग गठन गरेको छ। त्यसले छानबिन गरी सिफारिस गरेको खण्डमा पक्राउ वा कारबाही गर्ने गृहमन्त्रीले बताएका थिए। तर यिनीहरूलाई पक्राउ गर्नका लागि छानबिन पर्खिनु नपर्ने मत समेत व्यक्त भइरहेको छ।
यो आयोगको रिपोर्ट आउला भनेर पर्खेरै हुँदैन। नेपालको अहिलेसम्मको ट्र्याक रेकर्ड के छ भने आयोगहरू गठन हुन्छन्, तिनीहरूले रिपोर्ट पनि दिन्छन्, तर ती रिपोर्टहरू कहिले पनि कारण हुँदैन र कार्यान्वयन नै भए पनि it will take long time, किनभने त्यसको सबै इन्भेस्टिगेट गरेर रिपोर्ट आउनु पर्यो, सरकारले अध्ययन गर्नु पर्यो, धेरै टाइम लाग्छ, वर्षौँ जान सक्छ। यो सरकारको म्यान्डेट जम्मा 6 महिनाभित्र चुनावै गराइसक्नुपर्ने छ। चुनाव गराउने वातावरण बनाउनको लागि, एउटा विश्वास जगाउनको लागि पनि ती मान्छेहरू चाहिँ एरेस्ट हुनु जरुरी छ।
यति बेलाको सबैभन्दा ठुलो सङ्कट सरकार नै अलमलमा परेको छ। एकातिर भदौ 23कै घटनामा कुनै पनि तत्कालीन शासक कारबाहीको दायरामा आएका छैनन्। अर्कोतिर देउबा, प्रचण्ड, ओली र दीपक खड्का लगायतको घरमा सम्पत्ति शुद्धिकरण विभाग पुगेर अनुसन्धान सुरु गरेको थियो। त्यसको थप प्रगति समेत बाहिर आएको छैन। सम्पत्ति शुद्धिकरणकै मुद्दामा कुनै पक्राउ वा कारबाहीको दायरामा आएका छैनन्। सरकारसँग समय कम छ, जति ढिला उति मुद्दा कमजोर बन्दै जानेछ। आर्जु राणाका भाइ भूषण राणाको घरमा सम्पत्ति शुद्धिकरणले छापा हानेको थियो, त्यसको उपलब्धि पनि बाहिर आएको छैन। गौरी बहादुर कार्की नेतृत्वको आयोगले नेताहरू भाग्न सक्ने र छानबिनमा असर पर्ने भन्दै ओली, लेखक र देउबा दाम्पति सहितको पासपोर्ट रोक्का गर्ने सिफारिस गरेको थियो, तर सरकारले हालसम्म रोक्का नगरेको सार्वजनिक भएको छ। बरु सयौंको संख्यामा जेन्जी युवाहरू नै पक्राउ परेका थिए। त्यसमध्ये कतिलाई जेन्जीको भावना बुझेरै गृहमन्त्री छोड्न तयार भएको सार्वजनिक भयो, उनीहरू छुटे। तर भ्रष्टाचारीलाई थुन्न भन्दै सीआईबी प्रमुख बनाएका मनोज केसीको पनि खास उपलब्धि देखिएको छैन। असोज 5मै एआइजी मनोज केसीलाई सरकारले सीआईबी प्रमुख बनाएको थियो। उनी सीआईबीमा आएपछि एकाएक भ्रष्टाचारीहरू पक्राउ पर्ने आश बढेको थियो, किनकि नक्कली भुटानी शरणार्थी प्रकरण लगायतको फाइल खोल्ने प्रहरी अफिसर नै उनी थिए, जुन अघिल्लो सरकारले छानबिन नै रोक्यो, जहाँ आर्जु देउबादेखि केपी ओलीको टिमभित्रका मानिसहरू जोडिएका छन्, जुन यसअघि नै प्रतिवादीसम्मै पुगेर हामीले सार्वजनिक गरेका छौँ। तर नेतृत्वमा आएको 15 दिन भयो, कुनै पनि भ्रष्टाचार फाइलबारे मनोज केसी अघि सरेका छैनन्। यद्यपि आइतबार फरार प्रतिवादी सन्देश शर्मालाई ललितपुरको बक्खुडोलबाट पक्राउ गरिएको छ। यसले पुनः फाइल बिउतिएको सन्देश दिएको छ। आइजिपी चन्द्र कुबेर खापुङकै सक्रियता प्रभावकारी देखिएको छैन, जसले प्रहरी संगठन चलाउन गृहमन्त्री असफल भएको भन्दै प्रश्न उठ्न थालेको छ। अब पनि सरकार चुप बस्न पाउने अवस्था छैन, किनकि तत्काल गर्नुपर्ने केही कामहरू छन्। सबैभन्दा पहिला सरकारले मन्त्री परिषदलाई पूर्णता दिनुपर्नेछ। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने भनिए पनि अहिलेसम्म 8 जना मात्रै छन्। कर्मचारी तन्त्रमा काँडछाँटको आवश्यकता छ। कुलिङ पिरियडमा देखिने गरी छेडखानी गर्न उत्रिएका मुख्य सचिव एकनारायण अर्यालदेखि संसदका महासचिव पद्मप्रसाद पाण्डे र सचिव सुरज कुमार दुरा लगायतको जिम्मेवारीबारे सोच्नुपर्ने भएको छ। आफै भ्रष्टाचारमा मुछिएर प्रेम राई अझै पनि अख्तियार प्रमुख नै छन्, जसलाई पदमै राखेर कसरी जेन्जीको भ्रष्टाचार रोक्ने मुद्दा सफल होला। सम्पत्ति शुद्धिकरण विभाग अहिले अर्थमन्त्री माताहत आएको छ। अर्थमन्त्री रामेश्वर खनालका सबै प्रयास सकारात्मक देखिए पनि उनकै माताहतको सम्पत्ति शुद्धिकरणले सबैभन्दा बढी तान्नुपर्ने मुद्दामै कसैलाई कारबाहीको दायरामा ल्याएको छैन। फलत जनताले अब सरकारको उपलब्धिहरू खोज्न थालिसकेका छन्।